उहाँले हाम्रा यस गर्ग डेन्टल प्रणालीले अधिकतम कर यस दाखिला गर्नुभएको थियो। हामी चाहन्छौँ अझै धन्यवाद।
खर्च गर्दाखेरि लुकाई लुकाई खर्च गर्नुपर्ने, डराई डराई खर्च गर्नुपर्ने पनि बाध्यता किन आफैले मोलिराख्नु र कर तिर्नुपर्छ भन्ने चाहिँ मैले यहाँहरू सबैलाई यो मञ्चबाट आग्रह गर्न चाहन्छु।
बिचमा कुनै खालको त्यस्तो खालको सङ्कटहरू, कुनै खालको बाधा अडचनहरू नआओस् र जसले चाहिँ कर समयमा तिरेर उत्कृष्ट।
यसै गरी भानु सब्जी तथा फलफुल व्यवसाय सङ्घका अध्यक्ष रमा खतिवडाज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान मनिहारी तथा उपहार व्यापार सङ्घका अध्यक्ष एवं सुनसरी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष रामसुन शर्माज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
दाजु यता यता।
कीर्ति दर्शन प्रणालीका प्रतिनिधिलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई पूर्ण रूपमा सहयोग गरिदिनु हुने र विभिन्न यस कार्यक्रममा हामीलाई हाम्रो कार्यक्रमलाई अति उत्कृष्ट बनाउन सहयोग गरिदिनु हुने सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष म विजय श्रेष्ठज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल निर्माण व्यवसायी सङ्घ जिल्ला कार्य समिति सुनसरीका सचिव एवं प्रतिनिधि तेजबहादुर लिम्बूज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल निर्माण व्यवसायी सङ्घ धरान कार्य समिति सुनसरीको यो ग्रहण गरिदिनु म तेजबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अरू आएन रहेछ दाजु।
उद्योग वाणिज्य सङ्घ बरा क्षेत्रका प्रतिनिधि कोही हुन्छ भने यो पनि ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाल साना उद्योग व्यवसाय सङ्घका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि म यो ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। नेपाल साना व्यवसायी महासङ्घको, त्यसै गरी धातु व्यवसायी सङ्घ, नेपाल रेडिमेड व्यापार सङ्घका कोही प्रतिनिधि हुनुहुन्छ भने, होटल एसोसिएसन अफ धरानका कोही प्रतिनिधि हुनुहुन्छ भने, यसै गरी सुनचाँदी व्यवसाय सङ्घ जसले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरू पनि आउँदै होला। यसरी धरान मदिरा डिलर व्यवसाय सङ्घ उहाँ पनि आउँदै हुनुहुन्छ होला। संयुक्त ग्रिल व्यवसाय सङ्घका साथीहरू कोही हुनुहुन्छ भने, यसै गरी स्थानीय भवन निर्माण व्यवसायी सङ्घका साथीहरू कोही हुनुहुन्छ भने, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव महेन्द्र प्रधानलाई पनि दिने जमर्को गर्नुभएको छ, उहाँलाई पनि प्रशंसा पत्र म लिन
महेन्द्र दाइ यता, महेन्द्र दाइ।
अब हाम्रो प्रमुख यो कार्यक्रम प्रशंसा पत्रपछि करदातालाई सम्मान गर्ने कार्यक्रम छ। म मञ्चमा रहेका सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। यो हाम्रो विशिष्ट कार्यक्रम भएको हुँदा र यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका वीरेन्द्र सिंह थापाज्यूलाई पनि म मञ्चमा यता अगाडि निम्ताउन चाहन्छु र इलाका प्रहरी कार्यालय धरानबाट पाल्नुभएका कोमल ठाकुरज्यूलाई पनि यो हाम्रो विशेष कार्यक्रम यो वर्षभरि यो आन्तरिक राजस्व कार्यालयलाई विशेष सहयोग गरेर चाहिँ हामीलाई जुन चाहिँ र सशस्त्र प्रहरी बलका हाम्रा प्रहरी नायब उपरीक्षक देवेन्द्र सिंहज्यूलाई पनि म यस मञ्चमा अगाडि सर अगाडि आइदिनु निम्ताउन चाहन्छु। यो हाम्रो आज करदाताहरूलाई सम्मान कार्यक्रम रहेको छ। उहाँहरूले यस आन्तरिक राजस्व कार्यालय चाहिँ उत्कृष्ट चाहिँ रूपमा उहाँ पुरस्कृत हुनुभएको छ। अत्याधिक रूपमा कर पनि उहाँले दिनुभएको छ, समय समयमा दिनुभएको छ। यस्ता कर सम्पूर्ण नागरिकहरूले आफ्नो तर्फबाट दियो भने पक्का पनि राज्य देश बन्छ भन्ने हामीले सोचेका छौँ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिँदै सो सम्मान ग्रहण गरिदिनु न म गर्ग डेन्टल प्रालीका अध्यक्ष एवं सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हाम्रा अग्रज दाई पवन अग्रवाल दाईलाई म यो आजको यो करदाता सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु भने यसलाई ग्रहण गरिदिनु म पवन दाईलाई अगाडि निम्ताउन चाहन्छु। हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर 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 हजुर। म एकचोटि पढेँ, एकचोटि एकछिन राख्छु, म एकचोटि यो वाचन गर्ने अनुमति माग्छु। कर प्रणालीको सार लगानीमा आधार, नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व कार्यालय धरान सुनसरी। सम्मान पत्र श्री गर्ग डेन्टल प्राली, स्थायी लेखा नम्बर 300217054, आर्थिक वर्ष 2079-80 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गरी राष्ट्रिय विकासमा योगदान पुर्याउनु भएकोले 13औँ राष्ट्रिय कर दिवस 2081 को अवसरमा कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै भविष्यमा अझै थप योगदानको अपेक्षा गर्दछौँ। बुद्धि प्रसाद आचार्य प्रमुख कर अधिकृत, रामप्रसाद आचार्य महानिर्देशक, इति सम्वत 2081 साल मङ्सिर 7 गते, रोज 6 शुभम। उहाँले हाम्रा यस गर्ग डेन्टल प्रालीले अधिकतम कर यस दाखिला गर्नुभएको थियो। हामी चाहन्छौँ अझै उहाँको पनि प्रगति होस्, करमा पनि उन्नति होस्, देशको पनि उन्नति होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। हामी व्यवसायहरू सम्मानित भएको हामीले महसुस गरेका छौँ, अझै यसले उत्कृष्ट रूप लियोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। हस्, धन्यवाद। यसै गरी हामीले यो कार्यालयका कर्मचारी साथीहरूलाई पनि पुरस्कृत गर्ने हामीले गरेका छौँ। उत्कृष्ट काम गरेर पुरस्कृत हुनुहुने कार्यालय सहयोगी श्री लक्ष्मी पोखरेलज्यूलाई म सम्मान, कर्मचारी पुरस्कृत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, ग्रहण गरिदिनु हुन लक्ष्मी पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी पोखरेलज्यू कृपया यस अगाडि आइदिनु होला। म यो वाचन गर्ने अनुमति माग्छु। कर प्रणालीको सार लगानीमा आधार, नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व कार्यालय धरान सुनसरी। सम्मान पत्र श्री लक्ष्मी पोखरेलज्यू कार्यालय सहयोगी, यस कार्यालयमा रही उल्लेखनीय एवं प्रशंसनीय कार्य सम्पादन गर्नुभएकोले 13औँ राष्ट्रिय कर दिवस 2081 को अवसरमा यहाँलाई नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा अझ उत्कृष्ट कार्य सम्पादनको अपेक्षा गरिएको छ।
बुद्धिप्रसाद आचार्य कर अधिकृत, रामप्रसाद आचार्य महानिर्देशक। इति सम्वत 2081 साल मङ्सिर 7 गते रोज 6 शुभ। धन्यवाद। म यस मञ्च अगाडि हुने अतिथिज्यूहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो भनाइ प्रकट गरिदिनु न म सम्मानित करदाताहरूको तर्फबाट मन्तव्य प्रकट गरिदिनु न म गर्ग डेन्टल प्रालीका अध्यक्ष एवं सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पवन अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव महेन्द्र प्रधानज्यू, यस कार्यक्रमका सभापतित्व गरिराख्नुभएका आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख कर अधिकृतज्यू, प्रमुख अतिथि इलाका प्रशासन कार्यालय धरानका प्रमुखज्यू, डाइसमा आसीन उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, कर अधिकृतज्यूहरू, उद्योगी व्यवसायिक मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महिला तथा सदस्यवृन्द, न्यानो अभिवादन टक्राउन चाहन्छु। आज कर सप्ताहको अवसरमा हाम्रो गर्ग डेन्टल प्रणालीलाई उच्च कर तिरेको मान्यता स्वरूप प्रमाणपत्र र सम्मान गर्नुभएको प्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा कर तिर्नुपर्छ भन्ने कुरो यस कुरोले पुष्टि गर्दछ। यतिको बिचमा सम्मानित हुन पाउनु र आफ्नो पैसा आफ्नै हो भन्ने कुरो स्थापित गराउनु पाउनु पनि ठुलो भाग्यको कुरो हो, राम्रो कुरो हो। आफ्नै पैसा कमाएर कर नतिर्ने, खर्च गर्दाखेरि लुकाई लुकाई खर्च गर्नुपर्ने, डराई डराई खर्च गर्नुपर्ने पनि बाध्यता किन आफैले मोलिराख्नु र कर तिर्नुपर्छ भन्ने चाहिँ मैले यहाँहरू सबैलाई यो मञ्चबाट आग्रह गर्न चाहन्छु। आफूले कमाएको राज्यले तोकेको कर तिर्नैपर्छ। त्यही अनुरूप हामीले तिर्दै आयौँ र आज सम्मानित हुने अवसर पायौँ। यस कार्यालयलाई र कर प्रशासनलाई नै म आभार व्यक्त गर्न चाहन्छु र के पनि भन्न चाहन्छु भनेदेखि विगतको कर प्रशासनभन्दा अहिले आएर धेरै फड्को मारेको छ कर प्रशासनले। धेरै सहयोगी हिसाबले कर प्रशासनले करदातालाई अनुरोध र कर शिक्षा पनि हासिल गराउँदै आएको छ, जसबाट हामी व्यवसायीहरू लाभान्वित भएका छौँ। धेरै अब बोल्नु केही छैन, सबैमा आभार व्यक्त गर्दै र यो कर सम्बन्धी सबैले जानकारी पाउन् भन्ने विशेष अनुरोध गर्दछु र कर प्रशासनलाई पनि बेला बखतमा व्यवसायीहरूलाई कर प्रशासन शिक्षाको व्यवस्था गरियोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पवन अग्रवालज्यू, उहाँले सठिक मन्तव्य। कर तिरौँ, इमान्दार नागरिक बनौँ। कर तिर्यो भने मात्रै हाम्रो राष्ट्रको विकास हुन्छ। त्यसकारण करलाई सम्मानको साथ लिउँ भन्ने भनाइका साथ हामी माझबाट बिदा भइसक्नु भएको छ। यसै गरी आफ्नो शुभ मन्तव्य प्रकट गरिदिनु म सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कर कार्यालय अथवा कर अधिकृत ज्यूहरू र हामी करदाता बिचमा एउटा मधुर सम्बन्ध रहोस्, बिचमा कुनै खालको त्यस्तो खालको सङ्कटहरू, कुनै खालको बाधा अडचनहरू नआओस् र जसले चाहिँ कर समयमा तिरेर उत्कृष्ट हुने हुन्छ उहाँहरूलाई एउटा सम्मानको कार्यक्रम सहित यो कर र करदाताहरू बिचमा एउटा समृद्ध सम्बन्ध होस् भन्ने उद्देश्य राखेर यो मलाई लाग्छ यो कर दिवस मनाउन हामीले सुरु गरेका हौँ। यो किन भइरहेछ भने गत तपाईँलाई यो कर कार्यालयमा करदाताहरू आउनलाई अप्ठ्यारो मान्थे, डराउँथे आउनलाई यहाँ, किनभने त्यो समयमा कर अधिकृतहरूमा पनि राम्रा खालका कर अधिकृतहरू नआएको कारणले गर्दा अलिकति गलत खालको प्रविधिले गर्दाखेरि पनि यो कर कार्यालयमा आउन पहिला पहिला डराउँथे मान्छेहरू। तर अहिलेको समयमा अहिले आजसम्मको अवस्थामा आइपुग्दाखेरि करको जुन अधिकृतज्यूहरू हुन्छ, कर कार्यालयको जुन कार्यालयका कर्मचारीहरू हुनुहुन्छ, उहाँ धेरै नै अहिले धेरै नै सहज सजिलो, अलिकति हाम्रा उद्योग व्यवसायहरूलाई करदाताहरूलाई चाहिँ सहज ढङ्गले उहाँहरूले आफ्नो कार्यहरू गरेर त्यस्तो खालको एउटा सुमधुर वातावरण अहिले सिर्जना भएको छ। अति नै सहज वातावरण भएको छ अहिले कर कार्यालयमा आउनु। हामीलाई अहिले त्यसमा पनि तपाईँलाई सरकारले सो घोषणाले आफ्नो कर घोषणा आफैले गर्ने खालको एउटा नीति पनि ल्याएको छ। त्यसले गर्दाखेरि अहिले कर कार्यालय र करदाताहरू बिचमा धेरै नै राम्रो सम्बन्ध, धेरै नै राम्रो सुमधुर सम्बन्ध रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले यो आर्थिक मन्दीले संसार नै वास्तवमा अहिले थिलथिलो भएको छ। त्यसमा पनि हाम्रो देश र त्यसमा पनि यो हाम्रो यो धरान अति नै हामी उद्योगिक व्यवसायहरू अति नै थिलथिलो अवस्थामा पुगेका छौँ।
एउटा के पेनड्राइभ आउँछ हामीलाई भिडियोहरू?
हाम्रा व्यवसायहरू अति नै अप्ठ्यारो अवस्थामा पुगेको यो अवस्था छ।
आउँछ। फोटोहरू पनि हुन्छ। अस्ति पनि आएको छैन क्यारे। होइन, सबै एकैचोटि बनाइदिनु भन्नुभएको छ।
किनभने तपाईँलाई अहिले जुन व्यवसायीले 100% उसको व्यवसाय चलिरहेको थियो भने अहिले 20 र 25% बढीमा 30%को व्यवसायको उनीहरूको व्यवसाय सञ्चालन भइरहेको छ। यो अवस्थामा घरभाडा तिर्नु सकिरहेको छैन, ब्याङ्कको ब्याज तिर्नु सकिरहेको छैन। यो अवस्थामा कर कसरी तिर्छ त्यो व्यवसायले? त्यसले गर्दाखेरि जब अहिले यो जुन कोरोना पश्चात विभिन्न राष्ट्रहरूमा, युरोपियन कन्ट्रीमा होस्, अमेरिकामा होस्, तपाईँलाई करको दर र करको नीतिहरू नै परिवर्तन गरेर करदाताहरूलाई, कर बुझाउनेहरूलाई चाहिँ उहाँहरूलाई एउटा सुविधाहरू दिएको छ। तर हाम्रो नेपाल सरकारले हामीलाई कर बुझाउने त्यस्ता दाताहरूलाई त्यस्तो अलिकति सुविधा पनि दिने खालको एउटा कुनै पनि वातावरण बन्नु सकेको छैन। त्यो दुःख लाग्दो कुरो हो। त्यसको निम्ति अब सरकारको अवस्था भनौँ, सरकारमा बस्ने हाम्रा कर सम्बन्धीका व्यक्तिहरू भनौँ, यो कुराहरूलाई उहाँहरूले बुझ्नु सक्नु भएन। हाम्रा व्यवसायको मर्म, व्यवसायहरूको समस्यालाई बुझ्नु नसकेको कारणले गर्दाखेरि पनि यो कुराहरू भएको कुराहरू म यहाँ अवगत गराउन चाहन्छु। वास्तवमा अहिले धन्यवाद म तपाईँलाई, म कर कसरी तिरिरहेछन् हाम्रा व्यवसायहरूले, घर भाडा तिर्नु सकेको छैन। अब यो यस्तो अवस्था छ अहिले। हामीले घर भाडा तपाईँलाई अहिले प्रत्येक हाम्रा जो घर भाडा लगाइरहेछन् उहाँहरूलाई हामीले फोन गरेर तपाईँले घर भाडा घटाइदिनुहोस्, अहिले व्यवसायले घर भाडा तिर्नु सकिरहेको छैन, त्यस्तो खालको अवस्था भइरहेछ भनेर हामीले पटक फोनबाट पनि हामीले घरवालाहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। तपाईँलाई अहिले यो नयाँ बजारमा मात्रै 60-65वटा घरको सटर खाली भइरहेको छ। यो अवस्थामा हामी व्यवसायले कर कसरी तिर्ने, आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने, त्यो बडो ठुलो एउटा समस्याको रूपमा आएको छ। यो कुराहरू कर प्रमुखज्यूहरूले पनि यसलाई मध्यनजर गरेर सम्बन्धित क्षेत्रमा, सम्बन्धित निकायमा यो कुराहरू पुर्याइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो अस्ति जुन हाम्रो ठुलो महान चाड दसैँ आयो, तिहार आयो, यो दसैँ तिहार पछाडि त अब व्यवसायहरू सञ्चालन हुन्छ, अलिकति व्यवसाय चलायमान हुन्छ भन्ने कुरा हामी ठुलो आशा लिएका थियौँ हामी व्यवसायहरूले। तर त्यो जहाँको त्यही रह्यो, केही पर्सेन्ट 2-3% मात्रै बढेको अवस्था छ। त्यसले गर्दाखेरि यो अवस्थाको बारेमा मैले यहाँ छोटो यहाँहरूलाई मैले जानकारी गराएँ। र कर हामीले तिर्नुपर्छ भन्ने हामी सम्पूर्ण व्यवसायहरूलाई थाहा छ, हामी कर तिर्छौँ, तिरी पनि राखेका छौँ। हामीले तिरेकै करले यो राज्य सञ्चालन हुन्छ, राज्यको संरचनाहरू सञ्चालन हुन्छ, विकासका विभिन्न विकासका कार्यहरू पनि हामीले तिरेकै करबाट हुन्छ भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ। तर पनि मैले यो पटक पटक भन्ने गरेको छु, हामी कर तिर्छौँ, करदाता हौँ, ट्याक्स पेयर हौँ, तर हामीलाई हेर्ने दृष्टिकोण अझै पनि सरकारले राम्रो दृष्टिकोणले हामीलाई हेर्नु सकिरहेको छैन। हामीलाई एउटा मुनाफाखोरको रूपमा, एउटा कर असुल्ने खालको व्यवसायको रूपमा मात्रै हामीलाई हेरिरहेछ। त्यो खालको हेर्ने प्रविधिलाई परिवर्तन गर्नु पर्यो भन्नको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अहिले यो करको कुरा गर्दै गर्दाखेरि हामीले कति करहरूको बारेमा समस्याका कुराहरू पनि म एक दुईवटा कुरा राख्न चाहन्छु। यो जुन आज सम्मान गरिएको छ, यो सम्मान गर्दाखेरि हामीले एउटा गत वर्ष चाहिँ एउटा क्याटेगोरी छुट्याएर राखेका थियौँ र यसपालि हामीले समय पनि कम भएकोले गर्दाखेरि एक दुईजनालाई मात्रै यो सम्मान कार्यक्रम रहेको छ। तर एउटा तिन तहको बनाएर एउटा माथिल्लो तहको करदातालाई, बिचको करदातालाई र त साना करदातालाई पनि यो कर जसले चाहिँ समयमा तिरेर उत्कृष्ट करदाता हुन्छ त्यस्ता व्यक्तिलाई पनि सम्मान गर्नको निम्ति पनि यहाँ।
सम्पादन भइरहेको थिए। त्यो बेला केही इररहरू थिए होलान्, कति कर शिक्षाको कारणले गर्दाखेरि, कर सम्बन्धीको शिक्षाको कारणले गर्दाखेरि करहरू कम उठिरहेको थियो कि भन्ने एउटा चिन्ता र चासोले सरकारले विभिन्न समय समयमा कर र सरकार र व्यवसाय बीच र करमा कसरी अन्तर सम्बन्ध गर्ने भन्ने विषयमा विभिन्न सफ्टवेयरहरूलाई चाहिँ लागू गरेर हामी एउटा कम्प्युटरको क्लिक अथवा ब्याङ्कको सफ्टवेयर र ब्याङ्क खाता र करको कुराहरू चाहिँ समन्वय गरेर अहिले अलिकति सहज भएको छ जस्तो मलाई लागिरहेको छ। तर कर शिक्षाको क्रममा, करदातालाई शिक्षा दिने क्रममा म कर कार्यालयको कर्मचारी नभएको कारणले, कर सम्बन्धीको दायित्व नभएको कारणले या म नगरपालिकामा नभएको भए मलाई पनि केही वस्तुहरू किन्दाखेरि हाम्रो पसलमा गएर यो चाहिँ यसको दाम कति हो भन्ने विषयमा र यो अहिलेको भ्रम जुन भइरहेछ, भ्याटको बिल दिँदाखेरि अलिकति बढ्छ र भ्याटको बिल लिनुहुन्न भने अलिकति घट्छ भन्ने यो बिचको अलिकति यो अहिले अन्तर्द्वन्द्व अथवा चाहिँ यो भ्रमपूर्ण कुराहरू अहिलेसम्म पनि चिर्न सकिएको छैन र त्यसले गर्दाखेरि पनि अलिकति समस्या हुन्छ कि भन्ने कुरालाई कर शिक्षा प्रणालीबाट यसलाई चाहिँ जोड दिनुपर्छ। भ्याट बिल लिनु बित्तिकै दाम बढ्ने र घट्ने पनि होइन, यो कुरा अफवाहमा फैलिरहेको छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा व्यवसाय दर्ता गर्दाखेरि हामीले करको दायरामा आउनुपर्छ। व्यवसाय दर्ता गर्नु बित्तिकै वार्षिक रूपमा चाहिँ सरकारले कर तिर्नुपर्छ अथवा चाहिँ विभिन्न निकायले कर तिर्नुपर्छ र हामीले कसरी हुन्छ हामी योबाट चाहिँ अलिकति ओझेलमा र कोल्टे लाग्नु फेर्नुपर्छ भन्ने जुन एउटा हाम्रो मानसिकता छ हामी नेपालीले। र अघि नै हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्नुभयो हामी चाहिँ कर तिर्छौँ सरकारलाई, त्यही करको आधारमा सरकारले पनि विकास निर्माणका कुराहरू गर्ने हो भन्ने कुराहरू अघि राखिसक्नु भएको छ। मैले यसले के चाहिँ जोड्न खोजेको हो भने अब हामी कर तिर्ने बेलामा हामी कति सक्षम छौँ अथवा हामी कति तत्पर छौँ भन्ने विषय एउटा पाटो रह्यो। अब नगरपालिका अथवा स्थानीय निकायले भौतिक पूर्वाधारहरूको पनि निर्माण र अन्य कुराहरूको पनि जनताका आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्ने निकाय भएकोले हामी फेरि तपाईँको भौतिक पूर्वाधार लगायतका अन्य सेवा सुविधा चाहिँ दिनुपर्छ स्थानीय सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले भनेर त्यहीँबाट पनि भनिराखेका छौँ। त्यसले गर्दाखेरि यो हामी जनतामा हामीले तिरेको करले सरकारले अथवा कुनै पनि निकायले विकास निर्माणका कामहरू गर्छन् र त्यहाँका कर्मचारी र अन्य सुरक्षा निकायहरूलाई अथवा त्यहीँबाट चाहिँ तपाईँको तलब भत्ताको व्यवस्थापन हुन्छ, राज्य सञ्चालनका खर्चहरू यहाँबाट हुन्छन्, त्यसकारण हामीले कर तिर्नुपर्छ भन्ने मानसिकता सबैमा कसरी जगाउने भन्ने विषय चाहिँ करदाता शिक्षामा चाहिँ अलिकति जोड्नुपर्छ कि या हामीले कर सम्बन्धी कर तिर्दाखेरि चाहिँ हामीलाई चाहिँ कर अलिकति चाहिँ तिर्नु नपाए हुन्थ्यो भन्ने हाम्रो मानसिकता भएको कारणले गर्दाखेरि र त्यसको चाहिँ बाहुल्य भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति समस्या पो आएको हो कि भन्ने विषय चाहिँ एउटा पाटो होला। तर हामीले चाहिँ कर चाहिँ तिर्नुपर्छ तर हाम्रो व्यवसाय चाहिँ सञ्चालनमा छैनन् भन्ने विषयमा चाहिँ अर्को विषय सबभन्दा ठुलो कुरो हामीले व्यवसाय सञ्चालन गर्नु बित्तिकै त्यहाँनिर उपभोक्ताहरूको पनि आवश्यकता छ। उपभोक्ताको आवश्यकता भइसकेपछि जति उपभोक्ता भए त्यति ट्रान्जेक्सन हुने, ट्रान्जेक्सन भएपछि कर प्रणाली अथवा कर तिर्नलाई, भाडा तिर्न, घर भाडा तिर्नलाई अलिकति नाफा बढी हुने। तर हामी नेपालीले हाम्रो अहिलेको कन्सेप्टमा करिब करिब एसई अथवा 8 क्लासदेखि एसई दिइसकेपछि र +2 पढिसकेपछि उहाँहरूको अथवा हाम्रो नानीहरूको उद्गम।
कर प्रणालीको सार, लगानीको आधार, 13औं राष्ट्रिय कर दिवस 2081।
यो हामीले सप्ताहव्यापी रूपमा मनाएर आज यस समापन समारोहलाई अध्यक्षता गरिरहनुहुने यस कार्यक्रमका अध्यक्ष एवं आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख कर अधिकृतज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस धरान क्षेत्रमा शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी लिएर यहाँ विशिष्ट अतिथिको रूपमा रहनुहुने हाम्रो सशस्त्र प्रहरीको डिएसपी साहब, त्यस्तै गरेर ट्राफिक प्रहरीबाट पाल्नुहुने कार्यालय प्रमुखज्यू, त्यसै गरेर इलाका प्रहरी कार्यालय धरानबाट हाम्रो कमल सर पाल्नु भएको छ। सँगसँगै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सुनसरी उद्योग वाणिज्य महासङ्घका विभिन्न पदमा आबद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसै गरी कार्यक्रममा बाहिर जिल्लाबाट पनि यस कर कार्यालय अन्तर्गतको क्षेत्रबाट जस्तै तेह्रथुमबाट पाल्नु भएको छ उद्योग वाणिज्य सङ्घको, त्यस्तै गरेर धनकुटा अनि सङ्खुवासभाबाट पाल्नुहुने उद्योग वाणिज्य सङ्घ आबद्ध पदाधिकारीज्यूहरू, कार्यक्रममा उपस्थित हुनुहुने यस धरान क्षेत्रमा कार्यरत विभिन्न वस्तुगत व्यवसाय व्यापार व्यवसायमा आबद्ध प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँहरूले पनि आफ्नो आफ्नो वस्तुगत सङ्गठनको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यहाँ पाल्नु भएको छ। सँगसँगै कार्यक्रममा आयोजकको रूपमा यस आन्तरिक राजस्व कार्यालय धरानमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, कार्यक्रममा उपस्थित हुनुहुने सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म इलाका प्रशासन कार्यालयको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक आभार एवं नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म आजको यस समापन समारोहमा उत्कृष्ट करदाताको रूपमा हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, उहाँ सम्मानित हुनुभएको छ। उहाँलाई म इलाका प्रशासन कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो कर्मचारी साथी उत्कृष्ट कार्य सम्पादन गरेर आज सम्मानित हुनुभएको छ। पक्कै पनि यस किसिमका सम्मान आगामी वर्ष यहाँहरूलाई एउटा उदाहरणको रूपमा, एउटा मोडलको रूपमा लिएर आगामी साल धेरैभन्दा धेरै, अघि पनि यहाँ कुरा अध्यक्षज्यूले पनि भन्नुभएको छ, यो एउटैजना ट्याक्क भन्दा पनि अझै हामीले वस्तुगत त्यस्तै गरेर साना मझौला गरेर होइन, यसलाई विभिन्न ग्रेडिङमा गरेर उत्कृष्ट करदाताको रूपमा धेरैभन्दा धेरै महानुभावहरूलाई यहाँ सम्मान गर्ने वातावरण बनोस्, यो म शुभकामना पनि भन्न चाहन्छु। त्यसै गरी कार्यक्रममा यो कार्यक्रम सभ्य र भव्य अस्ति 1 गते सुरुवात पनि भएको थियो, आज समापन हुँदैछ र म त्यो सुरुवाती कार्यक्रममा पनि थिएँ। विशेष गरेर यस धरानमा उद्योग वाणिज्य सङ्घसँग आबद्ध विभिन्न वस्तुगत सङ्गठनहरूले यो कार्यक्रमलाई सफलता पुर्याउन त्यो झाँकी अथवा त्यो दिनको र्यालीदेखि अहिलेसम्म एकदमै महत्त्वपूर्ण योगदान गरेर जुन आज यहाँहरूले प्रशंसा पत्र पनि पाउनु भएको छ, यहाँहरू सम्पूर्णमा यहाँहरूको महत्त्वपूर्ण सहयोगको लागि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि विशेष गरेर यहाँहरूले स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी व्यापार प्रवर्धन गरेर यो मुलुकको समृद्धिको लागि, विकासको लागि यहाँहरूको जुन किसिमको योगदान छ यो अझै बढी यसमा निरन्तरता कायम रहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा अहिलेको सन्दर्भमा यो विश्वव्यापी आर्थिक मन्दी सँगसँगै हाम्रो देशको सन्दर्भमा पनि उद्योग, व्यापार, व्यवसाय अथवा पूर्वाधार लगायत विकास र समृद्धिका संवाहकको रूपमा रहने विभिन्न क्षेत्रहरूमा थुप्रै किसिमका समस्याहरू, चुनौती र मन्दीको अवस्थाबाट हामी पनि, हाम्रो अर्थतन्त्र पनि, हाम्रा व्यापार व्यवसाय पनि, हाम्रा उद्योग धन्दा पनि अलिकति सुस्ताको अवस्था अथवा व्यापार चक्रको मन्दीको अवस्था जस्तो अनुभूति भएको कुरा यहाँ उठिसकेको छ होइन। र यो कुरा यहाँ मात्रै नभएर हाम्रो समग्र अर्थतन्त्रमा अथवा राज्यको ढुकुटीमा पनि लक्ष्य अनुसार राजस्व सङ्कलनमा समस्या रहिरहेको कुरा हामीले दैनिक रूपमा थाहा पाइरहेको विषय पनि छ। तर पनि हाम्रो आवश्यकताको हिसाबले कुरा गर्नुपर्दाखेरि भने हाम्रो मुलुकको, हाम्रो संविधानले निर्धारण गरेको सुख, समृद्धि र शान्ति अथवा स्थायित्वको लागि पनि हाम्रो आन्तरिक स्रोत परिचालन, हामीले यहाँ नारा पनि अघि भनिसकेका छौँ, कर प्रणालीको सार लगानीको आधार भन्ने बित्तिकै जब लगानी हामीले प्रवर्धन गर्न सक्यौँ, लगानी बढाउन सक्यौँ, स्वाभाविक रूपमा रोजगारी बढ्ने, व्यापार व्यवसाय बढ्ने र व्यापार व्यवसाय, रोजगारी, उद्योग धन्दाको माध्यमबाट कर प्रणालीमा पनि सकारात्मक प्रभाव पर्ने र हामीले निर्धारित गरेको लक्ष्य हासिल गर्ने हुने कुरा हाम्रो नाराबाटै पनि स्पष्ट भएको हामी यहीँबाट पनि बुझ्न सक्छौँ। र प्रतिकूल अवस्थाको बावजुद पनि हामीले 2026मा अब हामी विकासशील राष्ट्रमा स्तरोन्नति हुने भनेर हैन हाम्रो लक्ष्य रहेको छ र त्यसको नजिक हामी पनि छौँ। त्यसमा पनि अझै हामीले जुन मुख्य हाम्रो आर्थिक अथवा हाम्रो पुरा गर्नुपर्ने आम्दानीको पाटो प्रति व्यक्ति आयको सूचकमा हामी कम भइरहेको अवस्था छ हैन, त्यसलाई पुरा गर्न होस् अथवा 2030मा हामीले विश्वव्यापी रूपमा सबै देशहरूले अवलम्बन गरेको दिगो विकासका लक्ष्यका विभिन्न सूचकहरूमा उपलब्धि हासिल गर्नुपर्ने सन्दर्भको विषय, त्यस्तै गरेर यो संविधान कार्यान्वयन सँगसँगै लोकतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाका माध्यमबाट मुलुकमा स्थिरता, विकास, समृद्धि कायम गर्नलाई पनि हाम्रो आन्तरिक स्रोत साधन अथवा हाम्रो आन्तरिक आम्दानी अथवा हाम्रो कर प्रणालीमा सुधार गर्नुपर्ने जबरजस्त बाध्यतामा हामी छौँ हैन। हामीले अघि पनि भन्यौँ, एकातिर हाम्रो आर्थिक मन्दी लगायतका विभिन्न विश्वव्यापी, त्यस्तै गरेर हाम्रो आन्तरिक र संरचनात्मक कारणले गर्दाखेरि उद्योग धन्दा व्यापार व्यवसायको प्रतिकूल अवस्था फेस गर्नु परिरहेको अवस्था छ भने अर्कोतिर हामी यस्तो बाध्यात्मक राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता हाम्रो संविधानको लक्ष्य हासिल गर्ने क्रमलाई पनि हामीले जसरी सुकै भए पनि हाम्रो आन्तरिक आय अथवा हाम्रो कर प्रणाली, हाम्रो आन्तरिक स्रोत परिचालनमा सफलता हासिल गरेर अन्तर्राष्ट्रिय रूपमा हाम्रा कमिटमेन्टहरू पुरा गर्नुपर्ने छ। त्यस्तै गरेर जनताको अपेक्षा अथवा सुखी नेपाल समृद्ध नेपाली अथवा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न तपाईँ हामी सबैको सहकार्य अत्यन्त जरुरी रहेको अवस्था एकतिर छ। म विशेष गरेर यो आन्तरिक राजस्व कार्यालय धरानको हाकिम साहब लगायत हाम्रो कर अधिकृतज्यूहरूलाई यो आजको यो समापन कार्यक्रममा प्रशंसा पनि गर्न चाहन्छु, किनभने हाम्रो सम्मानित हुनुहुने व्यक्तित्व सँगसँगै हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भनिसक्नुभयो कि परम्परागत र विगतको कर प्रशासनभन्दा अहिलेको कर प्रशासनमा एकदमै गुणात्मक सुधार आएको हामीले अनुभूति गरेका छौँ भनेर उहाँहरूले नै भन्नु भनेको यहाँहरूको हैन यो कर प्रणाली सुधारमा यहाँहरूको योगदान एकदमै उल्लेखनीय छ र यसको म आजको यो समापन समारोहमा यहाँहरूको हार्दिक प्रशंसा पनि गर्न चाहन्छु। र पक्कै पनि यो आन्तरिक राजस्वको लक्ष्य हासिल गर्न अर्थात् कर प्रणाली सुधार गर्न, व्यवसाय मैत्री वातावरण प्रवर्धन गर्नलाई कर प्रणालीमा सुधार एउटा महत्त्वपूर्ण आयाम हो र हामीले भर्खरै पनि अथवा हाम्रो चालु आर्थिक वर्षको बजेटमै पनि यो विषयमा पनि धेरै कुराहरू हैन, जस्तै कर प्रणालीलाई आधुनिकीकरण गर्ने, त्यस्तै गरेर सुदृढीकरण गर्ने र यो आर्थिक वर्षलाई त अझै सरकारले बजेट मार्फत आर्थिक सुधारको सुरुवाती वर्ष, थालनी वर्ष भनेर बजेटमै डिक्लेयर गरिसकेको अवस्था छ भनेदेखि भर्खरै मात्रै यो अर्थतन्त्र सुधारको लागि उच्चस्तरीय आयोग गठन भएको अवस्था पनि छ। अनि यी लगायत कर प्रणाली सुधारमा थुप्रै प्रयासहरू सरकारले गरिरहेको अवस्था छ। तर यो अब करको कुरा अथवा आन्तरिक स्रोत साधन परिचालनको विषय खालि एउटै पक्ष अथवा राजस्व प्रशासनमा सुधार भएर मात्रै पनि लक्ष्य हासिल गर्न सक्ने अवस्था भने पक्कै पनि होइन। यसमा सम्पूर्ण करदाताहरूको महत्त्वपूर्ण भूमिका एकातिर हुन्छ भने उद्योग वाणिज्य सङ्घ लगायत वस्तुगत सङ्गठनहरू जो यहाँ उपस्थित पनि हुनुहुन्छ, यहाँहरूको मध्यस्थकर्ता, समन्वयकर्ता र सहजीकरणको भूमिका एकदमै ठुलो र महत्त्वपूर्ण अर्को पाटो हो। यसरी करदाता अथवा यहाँहरूका आबद्ध सङ्घ सङ्गठनहरू र कर प्रशासन सबैको सामूहिक प्रयास सँगसँगै हामी अन्य सुरक्षा निकाय लगायत अन्य समन्वयकारी निकाय, त्यस्तै गरेर हाम्रो स्थानीय सरकारका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सबैको सामूहिक प्रयासबाट मात्रै हामीले हाम्रा दीर्घकालीन, अल्पकालीन अथवा राजस्व प्रणाली सुधार लगायतका लक्ष्यहरू हासिल गर्न सक्ने अवस्था रहन्छ। र यो तर्फ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। सँगसँगै।
यो कार्यक्रममा मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। मायाको चिनो प्रदान गरिदिनु म आजको यस कार्यक्रमका अध्यक्ष बुद्धि प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यो ग्रहण गरिदिनु हुन। हामीलाई आफ्नो अमूल्य समयलाई पनि थाँती राखी हाम्रो सानो निमन्त्रणलाई पनि सहर्ष स्वीकार गरेर पाल्नुभएका इलाका प्रशासन कार्यालयका प्रमुख कुशल प्रशासक श्री लक्ष्मी प्रसाद रेग्मीज्यूलाई म ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सानो भए पनि यो भित्र हामी आन्तरिक राजस्व कार्यालय, हामी उद्योगिक व्यवसायीहरूको माया लुकिएको छ। सरको सदैव सहयोग रहने भन्ने हामीले आशा पनि गरेका छौँ र धन्यवाद सहित कार्यक्रम समापन गरिदिनु हुन आजका अध्यक्ष एवं यस आन्तरराष्ट्रिय कार्यालयका प्रमुख श्री बुद्धि प्रसाद आचार्यजीलाई हार्दिक अनुरोध गर्दै म महेन्द्र प्रधान, सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव, तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद महेन्द्र सर। कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नाराका साथ मनाइएको यो कर सप्ताह 2081 को आजको यस समापन समारोहका प्रमुख अतिथि इलाका प्रशासन कार्यालय धरानका प्रमुख लक्ष्मीप्रसाद रेग्मीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यू, सशस्त्र प्रहरी बल धरानका चाहिँ प्रमुखज्यू, ट्राफिक प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका चाहिँ प्रमुखज्यू, इलाका प्रहरी कार्यालयबाट आउनुभएका इन्सपेक्टर साहब, उद्योग वाणिज्य सङ्घ धरानका चाहिँ अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ खाँदबारीका चाहिँ अध्यक्षज्यू, तेह्रथुम उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ धरानका प्रथम उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न वस्तुगत सङ्घ सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी कार्यालयबाट उपस्थित हुनुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, लेखा परीक्षक व्यवसायी सङ्घका चाहिँ अडिटर एसोसिएसनका अध्यक्षज्यू, कर लेखा सहयोगी सङ्घका चाहिँ अध्यक्ष एवं साथीहरू, विभिन्न उसबाट आजको यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका उद्योगी, व्यापारी, यी चाहिँ करदाता साथीहरू, आज पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएका करदाता गर्ग डेन्टलका अध्यक्षज्यू र आज सम्मानित हुनुभएका कर्मचारी साथी र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि 81 मङ्सिर 1 गतेको प्रभात फेरीदेखि आज मङ्सिर 7 गतेसम्मको समापन समारोहसम्म विभिन्न क्षेत्रमा रही आफ्नो तबका र क्षेत्रबाट सहयोग पुर्याउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म यस कार्यक्रमको सभाध्यक्ष एवं यो कार्यक्रमको आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु। आज कार्यक्रम हामीले जुन अपेक्षाका साथ सञ्चालन गरेका थियौँ त्यो अपेक्षा अनुसार कार्यक्रम हामीले सम्पन्न गर्न सफल पनि भएका छौँ। यो कार्यक्रम सफल बनाउने कुरामा यहाँहरू सबैको योगदान महत्त्वपूर्ण रहेको छ र हामीले कर प्रशासनले आगामी दिनमा पनि यस्तै चाहिँ करदाता शिक्षादेखि कर सम्बन्धी हरेक समस्याको समाधानमा यहाँहरूको सक्रिय र सहभागितामूलक सहयोगको चाहिँ अपेक्षा गर्दछौँ। कर सप्ताह समापनको सिलसिलामा हामीले विभिन्न जिल्लामा हाम्रो आन्तरराष्ट्रिय कार्यालय धरानको कार्यक्षेत्र अन्तर्गतका तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा र धरान उपमहानगरपालिका र बराज नगरपालिकाको वडा नम्बर 1 देखि 7 सम्म जुन हाम्रो कार्यक्षेत्र छ, त्यहाँ विभिन्न ठाउँमा हामीले 4वटा करदाता शिक्षा तथा करदाता सम्मान कार्यक्रम आयोजना गरेका छौँ र यहाँ सबै क्षेत्रमा जहाँ जहाँ हामीले कार्यक्रम लिएर गयौँ त्यहाँ त्यहाँ उद्योग वाणिज्य सङ्घले हामीलाई सक्रिय सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग चाहिँ अतुलनीय छ। उहाँहरूले यस्तो अवस्थामा पनि, व्यापारमा मन्दी आएको अवस्थामा पनि उहाँहरूले हाम्रो कार्यक्रममा आफ्नो सक्रिय सहभागिता जनाइरहनु भएको छ। उहाँहरूले कर प्रशासनप्रति आशा पनि देखाइरहनु भएको छ, भर पनि देखाइरहनु भएको छ र कर प्रशासनसँग उहाँहरू जुन हातैमालो गरेर अगाडि बढ्न चाहिरहनु भएको छ, यसको लागि कर प्रशासन यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर यति हुँदै गर्दा पनि हाम्रो कार्य जिम्मेवारी, हामीलाई तोकिएको काम, कर्तव्य, अधिकार र सीमाले गर्दा केही कुराहरू यहाँहरूका र हाम्रो बिचमा अवश्य फरक छन्। तर त्यो फरकलाई हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा इमान्दारीपूर्वक कानुनको कार्यान्वयन गर्नेछौँ। कुनै पनि करदातामाथि कर प्रशासनले अनावश्यक दबाब र प्रभाव चाहिँ सिर्जना गर्ने छैन भन्ने पनि मैले यहाँहरूबीच प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामीले आफ्नो कर्तव्य पालनको सिलसिलामा कानुनले तोके बमोजिमका विधि र प्रक्रियालाई इमान्दार साथ चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नेछौँ। कुनै पनि करदाताको गुनासो सुन्ने कुरामा हामी पछि चाहिँ हट्ने छैनौँ, तर करदाताले जायज गुनासो लिएर आउनु पर्यो। करदाताले आफ्नो चाहिँ पिर मर्काको यथार्थ तथ्य र प्रमाणमा आधारित भएर आउनुहुन्छ भने उहाँहरूका सबै गुनासाको हाम्रो तर्फबाट सम्पन्न गर्न सकिने अपरेसन लेभलको समस्या हामी नै आफै प्रयास गर्नेछौँ। नीतिगत समस्या हामीभन्दा माथि तालुका निकायमा चाहिँ फरवार्ड गर्नेछौँ भने अरू कार्यान्वयन स्तरमा रहेका सानातिना समस्यालाई हामीले बसेर एक आपसमा रहेका मत भिन्नतालाई छलफल गरेर त्यसको सही निष्कर्ष निकाल्नेछौँ भन्ने पनि मैले यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति हुँदै गर्दा अघि केही कुराहरू यहाँ उठे। एउटा चाहिँ उद्योग वाणिज्य सङ्घ धरानबाट सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले 3-4वटा कुरा चाहिँ उठाउनु भएको छ र यसमा हामीले अनौपचारिक छलफल पनि गरेका थियौँ। एउटा अनुगमनमा सहकार्य गर्न सके राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। केही हाम्रा कानुनी बाध्यता छन्, कानुनी सीमा छन्, जुन जुनमा हामीले तपाईँहरूलाई चाहिँ अनुगमनमा सहकार्य गर्न मिल्छ त्यसमा हामी अहिले पनि सहकार्य गर्न तयार छौँ र हजुरहरूसँग नै सहकार्यमा अनुगमन गर्ने निकाय कुरामा हामी यसमा चाहिँ सहकार्य गर्नेछौँ। अर्को कर मिलानको व्यवस्था भन्नुभएको छ, यसको बारेमा हामीले विभागको IT सेक्सनसँग चाहिँ सम्पर्क गरेर यसको सकेसम्म हाम्रो तर्फबाट सही निकास निकाल्नेछौँ। एउटा उहाँले के भन्नुभएको छ भने स्टक परीक्षण गर्ने सिलसिलामा समयमा चेक गर्ने भनेर भन्नुभएको छ, तर मलाई लाग्छ म आएपछि हामीले स्टक परीक्षणको सिलसिलामा बेलुका 4-5 बजे गएर व्यवसायीलाई दुःख दिने, उसको कारोबारलाई हस्तक्षेप गर्ने गरी चाहिँ हामीले गरिएको छैन। यो कुरा म यहाँलाई पुनः स्पष्ट चाहिँ गर्न चाहन्छु, किनभने कुनै व्यवसायीले तपाईँलाई गलत क्रियाकलापले सूचना चाहिँ गलत दिन सक्नुहोला, तर हामीले कार्यालयको तर्फबाट कुनै पनि हाम्रो साथीहरूले आजको दिनसम्म त्यो कुरा चाहिँ हाम्रो साथीहरूबाट कमी कमजोरी चाहिँ व्यवसायीको व्यापार व्यवसायमा अवरोध सिर्जना गर्ने गरी भएको अवस्था छैन। र कतिपय अहिले पछिल्लो समय आएको सुनचाँदीको अनुगमन अलि जटिल हुँदै गएको छ, त्यसलाई कानुन पनि त्यही किसिमले बन्दै गएको छ, नियमावली निर्देशिका पनि त्यही किसिमले अलिक कडा हुँदै गएको छ। त्यसमा पनि हामीले सुनचाँदी व्यवसायीहरूलाई पनि 2-3 पटक हामीले ल्याएर यो हुँदैछ है, तपाईँलाई अब हामीले यो उल्लङ्घन हुँदा यति यति जरिमाना हुन्छ, हजुरहरूले आफ्नो रेकर्डलाई चाहिँ अब व्यवस्थित गर्नुहोस्। हिजो जसरी गरेको भए पनि अब चाहिँ तपाईँहरू कानुनको दायराभन्दा बाहिरबाट जाँदा तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ। हामी त कानुनले बाँधिएका हुन्छौँ, जे गर भन्यो त्यही गर्न बाध्य हुन्छौँ भनेर हामीले उहाँहरूलाई पनि पटक पटक चाहिँ उ गरेको अवस्था छ। त्यसो भएर यसमा चाहिँ हजुरहरूसँग आएको चाहिँ जुन सूचना छ त्यो चाहिँ गलत सूचना हो भन्ने चाहिँ मैले जानकारी गराउन चाहन्छु। अर्को एउटा चाहिँ हाम्रो आजको विशिष्ट अतिथि भूपेन्द्र सरले उठाउनु भएको छ, एकदम जायज प्रश्न उठाउनु भएको छ। उहाँले के उठाउनु भएको छ भने भ्याट बिल लिँदाखेरिमा चाहिँ थप पैसा लाग्छ भनेर भनिन्छ, यो हामीले अझै पनि भोगिरहेछौँ भनेर उहाँले जुन उठाउनु भएको छ, यो कर प्रशासनको तर्फबाट हामीले हरेकचोटि करदाता शिक्षामा हामी उद्योगी व्यवसायीहरूलाई हामीले जानकारी गराइरहेका छौँ। तर व्यवसायीहरूले अझै पनि चाहिँ बिल जारी गर्नुको सट्टा चाहिँ भ्याट बिल लिनुभयो भने थप पैसा लाग्छ भनेर भन्नुभएको छ। यो सरासर चाहिँ कानुनी रूपमा गैर कानुनी हो र यो चाहिँ करको दृष्टिकोणबाट चाहिँ कर चुहावट र आर्थिक अपराधको दृष्टिकोण हो। यसलाई तपाईँ हामी सबै मिलेर हरेक व्यवसायीलाई भ्याट बिलमा माग्दाखेरिमा कारोबारको सही बिल बिजक जारी गर्नुपर्छ, भ्याट बिल मागेको आधारमा थप कर लाग्दैन भनेर हामी उपभोक्ता, उद्योगी व्यवसायी र कर प्रशासन सबैले संयुक्त रूपमा हातैमालो गरेर अगाडि बढ्नुपर्नेछ। र केही रहेका कमी कमजोरी कुनै व्यवसायीले भनेका यदि गलत क्रियाकलाप छन् भने यो गलत हो है, हामीले करदातालाई, उपभोक्तालाई, कर प्रशासनलाई, कर्मचारीलाई कसैलाई पनि बिल लिँदा थप कर लाग्छ भन्न पाइँदैन, यो हामीले भन्नु पनि हुँदैन भनेर सूचना प्रवाह गर्नुपर्नेछ। हामीले हाम्रो तर्फबाट गरेकै छौँ। यसमा उद्योग वाणिज्य सङ्घ सम्पूर्ण वस्तुगत सङ्घ सङ्गठन साथीहरू उहाँहरूले चाहिँ भरपुर सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अर्को दर्ताको कुरा चाहिँ पनि उहाँ चाहिँ सरले उठाउनु भएको थियो। अब हामीले उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घ धरान उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालय धरानको बिचमा समन्वय गरेर जुन जुन व्यवसायहरू चाहिँ दर्ता हुनुभएको छ धरान उपमहानगरपालिकामा, ती व्यवसायहरू चाहिँ कर प्रशासनमा पनि दर्ता हुन पर्यो र जसले पनि चाहिँ कर प्रशासनमा कर तिर्नुहुन्छ उहाँहरूले चाहिँ नगरपालिकामा तिर्नुपर्ने कर पनि तिर्नु पर्यो। यो एक आपसमा।